नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ करण बेक सिद्धान्तको युट्युब च्यानलबाट म दीपक राज चुनारा है। आज हामीले यस्ता व्यक्तिलाई उपस्थित बनाएका छौँ जसको घर दैलेख र हाल काठमाडौँ हुनुहुन्छ। उहाँ चाहिँ पदम सुनार हुनुहुन्छ। तपाईँ माझ निकै नै अब तपाईँको स्वर पनि धेरै राम्रो उहाँको र आफैमा गायक पनि हुनुहुन्छ। विभिन्न कला प्रतिभा उहाँसँग धेरै छन्। त्यसो भए उहाँले नेपालमा हुने केही कलाकारहरूको उहाँले स्वर निकाल्नुहुन्छ, आवाज निकाल्नुहुन्छ। त्यसै गरी हामी उहाँलाई चाहिँ फर्स्ट राउन्ड स्वागत गर्न चाहन्छौँ।
नमस्कार, तपाईहरू सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आम नेपालीहरूमा मेरो तर्फबाट साङ्गीतिक अभिवादन। मेरो नाम पदम सुनार, घर दैलेख, हाल काठमाडौँ।
ठिक छ,
मैले विभिन्न कलाकारहरूको क्यारिकेचर गर्ने प्रयास गरिरहेको छु र कोसिस गरिरहेको छु।
ठिक छ। तपाईँले ठ्याक्कै त्यहाँनिर के अरे डोल्पामा जन्मिनुभएका हाम्रा आदरणीय गायक बिमल डाँगीको स्वर उस्तै निकाल्नुहुन्छ भन्ने हामीले सुनेर तपाईँलाई चाहिँ इन्टरभ्यू दिन बोलाएको। अब कस्तो छ तपाईँलाई एकपल्ट त्यो सुनाइदिनु न, बिमल डाँगीको ठ्याक्कै उस्तै एउटा गीत गाएर सुनाइदिनु न उस्तै स्वरमा।
धन्यवाद। आदरणीय दाइ बिमल डाँगीलाई सम्झिन चाहे यतिखेर एकदमै लोकप्रिय गायक तथा सर्जक हुनुहुन्थ्यो। उहाँको आवाजमा एक टुक्रा गाउने प्रयास गर्छु, स्वीकार्नुहोस्। मेरो मनमा भत्केको घर छ, पारी डाँडा जन्तीको लार छ। तिमी गयौ अर्कैको डोलीमा, बिछोडको पीडाले मर्छु कि आज भोलिमा। भत्केको घर छ, पारी डाँडा जन्तीको लार छ। तिमी गयौ अर्कैको डोलीमा, बिछोडको पीडाले मर्छु कि आज भोलिमा। बिछोडको पीडाले मर्छु कि आज भोलिमा।
आहा, हेर्नुहोस् त कति राम्रो, तुरुस्तै उस्तै खालको बिमल डाँगीको स्वर जस्तो उहाँले चाहिँ एकदम गाउन गाएर सुनाउनु भयो। फेरि पनि एउटा गीत अब बिमल डाँगीकै सुनाउन पानसमा बत्ती बालेर सुनाइदिनु न एकचोटि। ए हाम्रो दर्शक बहिनीहरूलाई यसो हेरिराख्नु भएको छ, सुनाइदिनु न एकचोटि।
पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। म जसको साथ निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
धेरै धेरै धन्यवाद। एकदमै मिठो स्वरमा बिमल डाँगीकै स्वरमा चाहिँ सुनाइदिनु भयो। मलाई लाग्छ दैलेखमा पनि दोस्रो बिमल डाँगी जन्मियो जस्तो लाग्छ है। आदरणीय दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ अब तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अब भने अब फेरि पनि अर्का एकजना नेपालकै चर्चित गायक पशुपति शर्माको स्वर निकाल्छु, गीत गाउँछु भन्नुभएको छ। यहाँलाई आग्रह गरेँ मैले, पशुपति शर्माको गीत उस्तै स्वर निकाल्नुहुन्छ।
धन्यवाद। पशुपति शर्माको आवाज दुरुस्तै नभए पनि अलिकता प्रयास गरिरहेको छु, बिस्तारै दुरुस्त निकाल्ने कोसिस गर्नेछु। अहिलेको लागि पशुपति दाईलाई सम्झिँदै एउटा पुरानो भाका के खाली हुन्थ्यो भई जोमान खाली हो, स्वीकार्नुहोस्। ए म पनि त हेर सानो धनी बाउको छोरो, म पनि त हेर सानो धनी बाउको छोरो, कस्तो केटो खोजेकी छौ कालो कि गोरो, खाली हो खाली हो के खाली हुन्थ्यो भाइ जोबान खाली हो, दिदीले भेना ल्याए दाइले नि भाउजू।
दर्शकगण, पशुपति शर्माको गीत सुनाइसक्नु भएको छ। अब भने पुरुषोत्तम नेउपाने, आदरणीय दाइ पुरुषोत्तम नेउपानेको गीत सुनाउन गइराख्नु भएको छ। उहाँको स्वरको क्यारिकेचर गर्न गइराख्नु भएको छ। सुरु गर्न सक्नुहुन्छ तपाईँले।
धन्यवाद। आदरणीय दाई पुरुषोत्तम नेउपानेलाई सम्झिन चाहे यतिखेर नेपालको वरिष्ठ लोकदोहोरी गायक, उहाँको आवाजमा प्रयास गरिरहेको छु एउटा गीत।
भन्दा पनि अभिन्न अङ्ग किन सुलुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। अभिन्न अङ्ग किन सुलुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
एकदमै मिठो स्वरमा गाइदिनु भयो होइन, उस्तै तुरुस्तै पुरुषोत्तम नेउपाने दाईको स्वर जस्तै गाइदिनु भएको छ। धेरै धन्यवाद छ। अब भने कुनै अब तपाईँलाई नेताजीको क्यारिकेचर पनि आउँछ भन्ने कुरा भइरहेछ होइन, अब तपाईँको नेताजीको क्यारिकेचर गरिदिनु न एकचोटि, अब कसको आउँछ सुरुबाटै गरिदिनु न।
आम्मामामा बोल्छु नि ससुरालीमा सालीलाई हर्का बाँध्न गएको कुकुर बोकेर ह्याङ्ग आयो बल्छने, ह्याङ्गैमा त खत्तमै भयो बल्छने, खत्तमै भयो नि।
आदरणीय दर्शकगण, खड्काजीको पनि सुनाइसक्नु भएको छ, धेरै धेरै खुसी लाग्यो अहिलेसम्म साथ दिनुभयो तपाईँहरूले। पक्कै पनि अब हाम्रो युट्युब च्यानललाई, करणबीको सिद्धान्त युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। हवस्, नमस्ते।